नमस्कार। आज मिति 2077 साल 3 महिना 13 गते शनिबारका दिन तपाईहरु समक्ष म टिकाराम उप्रेती फेसबुक लाइभमा बहस कार्यक्रम, तेस्रो बहस कार्यक्रम लिएर जोडिएको छु। सदा झैँ आज पनि केही बहसका छलफल गर्ने प्रसङ्ग विषयवस्तु लिएर उठेको आएको छु र तपाईहरुलाई मैले के जानकारी गराउँछु भने आज तपाईको 8 बजेदेखि 9:30 बजेसम्म हाजिर जवाफ कार्यक्रम रहेको छ। यसको लागि मैले यो फेसबुक लाइभमा निम्तो दिनको लागि, तपाईहरुलाई निम्तो दिनको लागि पनि आएको छु। भरे आज यहीबाट तपाईहरु जोडिनुहोला र जम्मा 16वटा प्रश्नहरू रहेका छन्, जम्मा 16वटा प्रश्नहरू रहेका छन् र प्रत्येक प्रश्नमा रु 50-50 को रहेको छ। प्रत्येक प्रश्नमा रु 50-50 को रहेको छ। तपाईहरु जोडिनुहोला र भरे तपाईहरु जोडिनुहोला र यसमा तपाईहरुले धेरै पुरस्कारहरू पनि राखिएको छ। तपाईहरु आउनुहोला र आफूलाई हाजिर जवाफ भरे आजकै दिन प्रत्येक शनिबार 8 बजेदेखि 9:30 बजेसम्म हाजिर जवाफ प्रत्येक प्रश्नमा रु 50-50 का रिचार्ज कार्डहरू रहेका छन् र आजको प्रायोजकमा रहनुभएको छ विकास ढुङ्गेल। उहाँ रत्नमाई 9 निवासी हुनुहुन्छ। उहाँले भरे 8 बजेदेखि 9:30 बजेसम्म चाहिँ को लागि प्रायोजन गर्नुभएको छ। त्यसैको निम्तो दिनको लागि, तपाईहरुलाई जानकारी दिलाउनको लागि, किनभने फेसबुक यहाँ यलम्बर साई ठकुरी, सन्देश निरौला, पल्लव पराजुली, भीम गुरागाई आदि जोडिसक्नु भएको छ। सेयर गर्नुहोला, अलिकति सेयर गर्नुहोला र जानकारी गराउन आएको छु। र आज मैले अलिकति तपाईहरुलाई आइसकेपछि एउटा तपाईलाई मैले आज एउटा प्रश्न सोधेको छु, प्रश्न एउटा बहस जस्तो थोरै आधी एक घन्टा हामी बस्छौँ र अलिकति छलफल गर्छौँ। आफूले देखेका, सुनेका र भोगेका समसामयिक विकृतिहरूलाई केलाउँदै आफ्नो राय प्रस्तुत गर्नुहोला। र आजकै दिन 8 बजेदेखि 9:30 बजेसम्म हाजिर जवाफ कार्यक्रम रहेको छ। त्यसैको निम्तोको लागि म आएको छु। यहाँ म स्वप्निल उप्रेतीलाई मैले जोड्ने प्रयत्न गरिरहेको छु, तपाईँहरू आउनुहोला। स्वप्निल उप्रेती, त्यसै गरी यहाँ स्वप्निल उप्रेतीलाई मैले रिक्वेस्ट पठाइरहेको छु र के कस्ता उहाँले पनि हेरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ, के कस्ता समस्या रहेका रहेछन् आफ्नो गाउँघरमा घटेका कुराहरूलाई चाहिँ रहेर टिपोट गरेर चाहिँ जोडिनेछौँ र साथ दिनुहोला। ओके सर भन्दै हुन्छ, तपाईँहरूलाई आइसक्नु भएको छ। उत्कृष्टलाई हामीले उत्कृष्ट बोल्ने, जसले आफ्नो राम्रो विचार दिन सक्नुहुन्छ उहाँहरूलाई चाहिँ मैले विजेता घोषणा गर्नेछु। मैले स्वप्निल उप्रेतीलाई यहाँ रिक्वेस्ट पठाइसकेको छु, तपाईँ जोडिन सक्नुहुनेछ र आउनुहोला, आफ्नो विचार राख्नुहोला। नमस्कार, नमस्कार। उहाँ अधिवक्ता पनि हुनुहुन्छ। नमस्कार।
नमस्कार सर, नमस्कार।
काठमाडौँबाट हुनुहुन्छ, काठमाडौँ कपनबाट अधिवक्ता। उहाँ न्यायसँग सम्बन्धित, उहाँले न्यायसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ र अहिले उहाँलाई जोड्नुभन्दा अगाडि के कुरा जानकारी गराउँछु भने उहाँले दुई तिनवटा विषयमा मास्टर्स डिग्री पनि सक्नुभएको छ, अहिले लेक्चर पनि हुनुहुन्छ, विभिन्न कलेजहरूमा उहाँ अध्ययन गर्दै आउनुभएको छ। तपाईँले आफ्नो परिचय दिनुहोला। सर्वप्रथम कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु। आफ्नो कार्यक्रममा प्रवेश, यो कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि आफ्नो परिचय दिनुहोला।
टिकाराम सर, तपाईँले त मलाई चिन्नु नै हुन्छ, तर यहाँ लाइभमा जोडिनु हुने सम्पूर्ण व्यक्तित्वहरूलाई आफ्नो छोटो जानकारी दिन चाहन्छु। म स्वप्निल उप्रेती, काठमाडौँ कपनमा बस्छु। मैले कलेजहरूमा अध्यापन गराइरहेको छु, पढाउँछु। एन्जल हार्ट, प्रिसियस, तिलिङ्गाटार, गोर्खा जस्ता संस्थाहरूमा आबद्ध छु र म चाहिँ एउटा अधिवक्ता र ल फर्ममा काम गर्दैछु अहिले चाहिँ। जस्तो सरकारी पेसामा पनि जान कोसिस गर्दैछु। अहिलेलाई चाहिँ हाल चाहिँ म विभिन्न ल फर्महरूमा पनि आबद्ध छु। यसरी नै दिन कट्या छ। अब लकडाउनमा चाहिँ खास गरी अहिले सबैतिर बन्दै छ, घरमै छु, यस्तै छ।
आज यहाँ सुन्नु न अलिकति
मास्टर्स डिग्रीको कुरा गर्नुभयो हजुर।
हजुर, भन्नु न, त्यो पुरा गर्नु न, आफूले भनेका कुराहरूलाई पुरा गर्नु न।
हजुर, मास्टर डिग्रीको कुरा गर्नुभयो हजुर। अलिकति भन्नुपर्दा एलएलबी गरेको, अहिले एलएलएम गर्ने तयारीमा छु। इङ्ग्लिस पनि गरेको छु, 1 इयर बिएड पनि गरेको हुँ मैले। त्यही नै हो। वास्तवमा अलिअलि पढिया छ, पढ्न सकेका छैन, अब पढ्ने जाँगर छ, एमफिल पिएचडी गर्ने जोस छ, अब गर्नुपर्छ।
एकदमै एकदमै
हजुर।
एकदमै बौद्धिक व्यक्तित्व हुनुहुन्छ तपाईँ। तपाईँलाई आज यस कार्यक्रममा मैले निम्तो दिएर तपाईँ जोडिरहनु भएको छ। कार्यव्यस्तताले गर्दा पनि तपाईँलाई आज मैले धेरै समयलाई पनि मैले आज तपाईँलाई एउटा विषयमा, प्रसङ्गमा एउटा छलफल उठाउन खोजिरहेको छु। यो उत्कृष्ट वक्ता, उत्कृष्ट हुने व्यक्तिलाई मैले फेसबुकमा पोस्ट गर्नेछु र उत्कृष्ट पुरस्कारको पनि व्यवस्था गरेको छु भन्ने कुरा जानकारी गराउँदै तपाईँलाई मैले प्रश्नतिर अब म केन्द्रित रहन गएँ। आफूले देखे सुनेका र भोगेका समसामयिक विकृतिहरूलाई केलाउँदै आफ्नो राय प्रस्तुत गर्नुहोस्। अहिलेको यो वर्तमान परिप्रेक्ष्यमा तपाईँले देखेका, सुनेका र भोगेका विकृतिहरूलाई केलाउनुहोस् र आफ्नो राय प्रस्तुत गर्नुहोस्। अबको समय तपाईँको।
हजुर, धन्यवाद प्रश्नको लागि। अब म अगाडि प्रसङ्गमा अगाडि बढ्न चाहन्छु। विकृति विसङ्गति भन्नुभयो। विकृति विसङ्गति भन्नाले चाहिँ कुनै पनि व्यक्तिबाट अथवा व्यक्तिको समूहबाट, होइन, कुनै एउटा एक्लो व्यक्तिबाट पनि हुनसक्छ र समूहबाट पनि यदि गलत कार्य गरिँदैछ, त्यो गलत कार्यले गर्दा समाज, राष्ट्र, शान्ति सुव्यवस्थामा खलल पुग्छ भने त्यसलाई चाहिँ हामी विकृति विसङ्गति भन्छौँ। यदि त्यसलाई धर्मको नाममा गर्छौँ भने सामाजिक कुरीति भन्छौँ हामी, होइन। विसङ्गति र कुरीतिमा अलिकति फरक छ। धर्मको नाममा, परम्पराको नाममा, रीतिरिवाजको नाममा गरियो भने कुरीति हुन्छ त्यो। र व्यक्तिले गलत आचरण, गलत व्यवहार व्यक्तिबाट पनि अथवा समूहबाट त्यस्तो गलत आचरणहरू गरिएर समाजमा र समाजमा बसेका महानुभावहरूलाई एउटा असर पुग्छ, शान्ति खलबलिन्छ, त्यहाँनिर एउटा अमेलको अवस्था सृजना हुन्छ, सुव्यवस्था हुन सक्दैन, सामाजिक मेलमिलाप हुन सक्दैन भने त्यसलाई चाहिँ हामी सामाजिक समस्या अथवा विकृति भन्छौँ। हुन त सामाजिक विकृति सबै समाजमा छन्, सबैले देखे भोगेका कुराहरू हुन्, तर मैले पनि यस्तो यो सामाजिक व्यथितिहरू देखेको छु, भोगेको छु, सुनेको छु, महसुस गरेको छु, होइन। अब यो कहाँबाट सुरु भयो त, हाम्रो देशमा कस्तो खालको अवस्थाबाट सुरु भयो भन्ने अलिकति इतिहासतिरबाट म हजुरलाई लान चाहन्छु र अहिलेको स्थिति पनि म थोरै भन्छु। र इतिहास भन्दाखेरि हाम्रो सुरुवातको अवस्था 1830तिरको कुरा गर्ने हो भने त्यो बेलामा दास प्रथा थियो। 1980 एक्ज्याक्टली भन्दा 1980 ताका चाहिँ हाम्रोमा दास प्रथा थियो, होइन। दास प्रथा हुँदाखेरि चाहिँ हाम्रो चन्द्र शमशेरको पालाको कुरा 1980 भन्दा अगाडि चाहिँ दास प्रथा थियो। घरमा कमारा कमारी बनाएर राख्ने अनि उनीहरूलाई एउटा काम लगाउने अनि खानपिन पनि मजाले नदिने त्यस्तो खालको एउटा अवस्था थियो। र चन्द्र शमशेरले 1980मा आएर मङ्सिर ताका, मङ्सिर पनि 14 गते त्यो उन्मूलन गर्नुभयो उहाँले, दास प्रथा उन्मूलन गर्नुभयो, होइन। अनि त्यो दास प्रथा सँगसँगै हामीसँग सती प्रथा पनि थियो। सती प्रथा सबैलाई थाहा छ। सती प्रथाले पनि हाम्रो समाजलाई जर्जर बनाइएको थियो, होइन। सती प्रथा भनेको चाहिँ कस्तो भने श्रीमानको मृत्यु भएपछि श्रीमतीले श्रीमानको चितासँगै जलेर मर्नुपर्ने त्यो एउटा बाध्यता थियो। त्यो बाध्यता सबैले भोग्नु परेको थियो। जङ्गबहादुर राणाले केही कोसिस गर्नुभएको थियो, सुत्केरी महिला, 16 वर्षभन्दा मुनिको महिला, बालबालिकाहरूले चाहिँ जानु नपर्ने, सती जानु नपर्ने भन्ने कुराहरू थियो, होइन। यो एउटा कोसिस गरे पनि जङ्गबहादुर राणाले पनि सक्नु भएन। चन्द्र शमशेरको पालामा आएर त्यो के भयो त भनेदेखि उन्मूलन भयो है। जङ्गबहादुर के अरे सरी चन्द्र शमशेरको पालामा उन्मूलन भयो। अनि 1977 थियो त्यो समय र अहिले आएर होइन विभिन्न प्रथाहरू बिस्तारै उन्मूलन हुँदैछन् यी सामाजिक व्यतिथिहरू। अब हजुरको कुरा गर्दाखेरि कमैया प्रथा थियो, होइन। कमैया प्रथाको कुरा गर्नुहुन्छ भनेदेखि हाम्रो यो बर्दिया, होइन, बाँके, बर्दिया, कैलालीतिर चाहिँ धेरै कमैया, हलिया अनिखेर कमलरी राख्ने चलन थियो। त्यो पनि एउटा व्यथिति नै हो। र अर्को भर्खरै भर्खरै उन्मूलन भएको जस्तो तपाईँको हाम्रो कुरा गर्दाखेरि चाहिँ के अरे देउकी प्रथा, देउकी प्रथा चाहिँ बैतडी जिल्लामा तपाईँको एउटा मेलौली भन्ने मन्दिर छ। त्यो मेलौली भन्ने मन्दिरमा चाहिँ कुनै पनि परिवारमा भएको जेठी छोरीलाई चाहिँ मन्दिरमा लगेर चढाउने, चढाउने भनेको त्यहीँ बसेर पूजापाठ गर्ने, त्यहाँको पुजारीलाई सहयोग गर्ने। पुजारीको नियत कस्तो हुन्छ त भनेदेखि धेरै भेटेको पुजारीले नै ती महिलाहरूको बलात्कार गर्ने, बलात्कार गरेर यौन पीडक बनाउने, पीडित भएर बस्ने, विवाह गर्न नपाइने, घर फर्कन नपाइने, दिनरात त्यो पीडाले छटपटाउने र त्यसरी बच्चा जन्मिने, त्यो बच्चा जन्मेपछि फेरि त्यो मन्दिरमा बस्नुपर्ने त्यो प्रथा छँदैछ। उता मनाङ मुस्ताङतिर पनि त्यस्तै खालको झुमा प्रथा होइन, एउटा विकृति हाम्रो देशमा देखिएको छ, विकृति छ। त्यहाँ दावा झुमा भनेको अब त्यस्तै महिला आनी बनेर गुम्बामा सेवा गर्नुपर्ने। र भर्खरको घटना तपाईँलाई अहिले यता लिएर आउँदाखेरि चाहिँ हाम्रो जाजरकोट घटना हजुरलाई थाहा छँदैछ। जात छुवाछुतको कुराले गर्दाखेरि कत्रो ठुलो रूप लियो जाजरकोट रुकुम घटना। त्यहाँ चाहिँ एउटा तल्लो जातको केटाले होइन, नवराज भन्ने विक, नवराज विक भन्ने केटा चाहिँ त्यहाँको ठकुरी केटी सुषमा ठकुरी भन्नेलाई चाहिँ प्रेम गर्थ्यो र उसलाई चाहिँ भगाएर ल्याउन खोज्दाखेरि गाउँले पुरै लागेर भन्ने कुरा आएको छ समाचारहरूमा चाहिँ, कुटेर त्यहाँको खोलामा फ्यालिदिएको कुरा छ। यो घटना यो एउटा विकृति हो, विसङ्गति हो होइन, जसले गर्दा समाजलाई जर्जर बनाएको छ, समाज अगाडि जान सकेको छैन। अहिले जातमै उल्मलिएको के अरे रुमलिएको छ हाम्रो समाज। कसरी अगाडि बढ्ने, कसरी विकसित हुने छ हाम्रो राष्ट्र, कसरी हुने होइन? करप्सन, भ्रष्टाचार त्यस्तै छ। भ्रष्टाचारको कुरा गर्नुहुन्छ भनेदेखि त्यो हाम्रो गोकुल बास्कोटाको त्यत्रो करोड अरबौँ पैसाहरू खै अहिले खै 33 किलो सुनको काण्डको कुराहरू कहाँ गयो, हरायो कोरोना भाइरसले गर्दा। कोरोना भाइरसको कुरा।
तपाईँलाई दिनेश सर, तपाईँलाई मैले अलिकति दिनेश सर सुनिराख्नु भएको छ यहाँ अलिकति यो समसामयिक रूपमा अहिलेको रूपमा स्थानीय सरकारले चाहिँ के कस्ता चाहिँ सुविधाहरू दिइरहेका छन्, के कस्ता समस्याहरू, यो सरकार आइकन तपाईँ खुसी हुनुहुन्छ, साँच्चै नै खुसी हुनुहुन्छ अथवा तपाईँलाई कस्तो लाग्यो त यो विकासको नाममा साँच्चै नै स्थानीय सरकारले केही सहयोग गरेको पाउनु भएको छ?
हजुर हजुर सर, हजुर
तपाईँको विचार, तपाईँमा सोचाइ कस्तो रहेको छ?
हजुर। अब हेर्नुहोस्, हाम्रो सरकार अलिकति ट्रान्सप्यारेन्ट हुन सकेको छैन। स्थानीय होस्, प्रादेशिक होस्, केन्द्रीय सरकार होस्, कुनै पनि सरकारले यथार्थ हामी जनताको मर्म बुझेर काम गरेको मलाई लाग्दैन। किनभने यस्तो विषम परिस्थितिमा जहाँ चाहिँ गर्दाखेरि दिनचर्या लकडाउनले गर्दाखेरि कमाइ गर्ने बाटो छैन, के खाने भन्ने अवस्था छ, रोग लागेर मर्ने अवस्था छ, यस्तो अवस्थामा पनि औषधिमा भ्रष्टाचार हुन्छ, तपाईँको किटमा भ्रष्टाचार हुन्छ, आरडिटी परीक्षण विश्वसनीय छैन, PCR परीक्षणै हुँदैन र तपाईँको क्वारेन्टाइनमा राखेको व्यक्तिलाई हप्तौँ 15 दिनसम्म राखेर परीक्षण नगरी घर पठाइन्छ होइन। अनिखेर त्यसपछि आएर खोइ ती कुराहरू परीक्षण गरेको खोइ सरकारले अहिले पनि।
तपाईँलाई
हजुर,
एमसिसी को बारेमा के बुझ्नु भएको छ?
एमसिसी भनेको अमेरिकाले नेपालमा लगानी गर्न खोज्दैछ होइन, मैले बुझेको कुरा भन्छु, मैले धेरै बुझेको छैन होला, तर एमसिसी अब अमेरिकाको त्यहाँको लगानी चाहिँ नेपालमा भित्र्याएर यहाँको पूर्वाधार विकास, यहाँ जलस्रोतमा लगानी गरेर बिजुली उत्पादन गरेर बाटोघाटो सबैमा लगानी गर्न चाहन्छ अमेरिका।
र अमेरिकाले गर्न चाहन्छ, अनि नेपालमा आउन दिने कि नदिने भन्ने कुरा छ। अब त्यहाँ मैले एमसिसीको पूर्ण त्यो प्रतिवेदन त पढ्न पाएको छैन, के के छ प्रावधानहरू, तर यसरी सर्फेस रूपमा बुझ्दाखेरि चाहिँ यिनलाई त्यहाँ अमेरिकाले यदि यहाँ लगानी गर्नको लागि उसलाई स्वतन्त्रता दिने हो, आउन दिने हो भनेदेखि चाहिँ के हुन्छ भने महाकाली सन्धि जस्तै हुन्छ रे। महाकाली सन्धिमा के भएको थियो, भारतसँग हामीले त्यो महाकाली नदीको सन्धि गऱ्यौँ र यसरी सन्धि गऱ्यौँ कि महाकाली नदीको धेरै जस्तो सुविधा चाहिँ भारतले लियो, नेपाललाई चाहिँ थोरै मात्र सुविधा दिएर अहिले त्यहाँबाट हामीले जुन सुविधा धेरै दसौँ हजार कति क्विन्टल पानी आउँथ्यो र त्यो क्विन्टलमा सयौँमा हामी सीमित छौँ, सयौँ क्विन्टल पानीमा हामी सीमित छौँ। दसौँ हजार क्विन्टल पानी र लिम्पुवा धुराबाट बगेको त्यो पानीलाई चाहिँ हाम्रो भन्न सकेका छैनौँ। त्यो खालको अवस्था फेरि आउला कि भन्ने डर छ यसमा पनि। अमेरिका आउला, लगानी गर्ला, भोलि हाम्रो जलस्रोतबाट पाउने बिजुली हामीले नपाएर अमेरिका जाने हो कि बाहिर जाने हो कि, भोलि बाटोघाटोमा पनि हामी जानको लागि उनीहरूसँग स्वीकृति लिनुपर्ने हो कि होइन, त्यो खालको एउटा देखिएको कारणले गर्दाखेरि चाहिँ सबैजनाले बुझेर विभिन्न प्रावधानहरू मिलाएर गर्दाखेरि राम्रो हुन्छ। भोलि अधुरो, अपुरो र अबुझ तरिकाले त्यहाँनिर हस्ताक्षर गर्दाखेरि हामीले भोलि ठुलो खालको एउटा दुर्घटना भोग्नु नपरोस् भन्ने लाग्छ। टिका सर, मलाई
दिनेश सर, तपाईँलाई अब मैले धेरै व्यक्तिहरूलाई मैले अलिकति विचारहरू कस्तो हुन्छ, कस्तो खालको उहाँहरूको विचार रहनेछ भनेर धेरैलाई मैले यहाँ जोड्ने प्रयत्न गरिरहेको छु। तपाईँलाई पनि मैले जोडेँ, तपाईँको बौद्धिकता र विद्वतालाई मैले परीक्षण गरिसकेँ र अन्त्यमा तपाईँलाई एउटा प्रश्न सोध्छु र त्यसको तार्किक एन्सर दिनुहोला र अन्त्यमा तपाईँ पनि विजेता बन्न सक्नुहुनेछ र उत्कृष्ट हुने व्यक्तिलाई मैले पुरस्कार पनि राखेको छु। र अन्त्यमा अहिले यो प्राइभेट सेक्टरका बोर्डिङ स्कुलहरूमा जुन किसिमको शिक्षकहरूलाई गर्ने भेदभाव छ, तलब सुविधादेखि लिएर अन्य कुराहरूमा जुन किसिमको एउटा विभेदपूर्ण तरिकाले चाहिँ उनीहरूलाई अलिकति पक्षपात गर्न खोजिरहेको यदा कदा केही स्कुलहरूमा, सबैमा होइन, केही स्कुलहरूमा त्यस्ता खालका घटनाहरू भइरहेका छन्। तपाईँको के छ राय, के छ? छोटोमा दिनु होला।
हजुर हजुर हजुर, अब यस्तो छ, अहिले विशेष गरी लकडाउनले र यो कोरोना भाइरसको स्थितिले सबभन्दा समस्यामा परेको क्षेत्र भनेको निजी क्षेत्र हो। त्यसमाथि पनि निजी संस्थाहरू जस्तो निजी विद्यालय र निजी कलेजहरू, क्याम्पसहरू, यिनीहरू चाहिँ के भइरहेछन् भने धेरै पीडित भएका छन्। विशेष गरी पीडित को छन् त त्यहाँ भन्दाखेरि अझ होइन विद्यार्थी त छन् नै, तर शिक्षकहरू त्यहाँ पठन पाठन गर्ने अथवा अध्यापन गराउने शिक्षकहरू चाहिँ एकदमै धेरै मारमा छन् जस्तो मलाई लाग्छ। किनभनेदेखि पहिलाको स्थिति हेर्दाखेरि कलेजले स्कुलले राम्रो कमाएको देखिन्छ, उनीहरूले पहिलाको मुनाफाबाट पनि अहिले 2-4 वर्ष यसै झेल्न सक्छन्। तर शिक्षक भनेको आज कमाएर आज परिवार पालेर बस्नुपर्ने हो, उनीहरूको तलब नआएको, चैतदेखि तलब आएको छैन होइन। तलब नआउँदाखेरि उनीहरूसँग आश्रित भएको हजारौँ हजारौँ परिवारहरू अहिले सङ्कटमा छन् होइन। अनि न्यून तलब दिन्थ्यो, त्यो न्यून तलबमा पनि अहिले कस्तो छ भनेदेखि त्यही पनि नआएको अवस्था छ। सबैको ब्याङ्क ब्यालेन्स छैन होला, घर परिवार कसरी चलाउने भन्ने स्थिति छ। अब विद्यार्थी, सरकारले के भन्छ, शिक्षा मन्त्रालयले विद्यार्थीले पैसा नतिर्नु, तपाईँहरू स्कुल जानु भएको छैन, कलेज जानु भएको छैन, नगएको बेलाको पैसा किन तिर्नुहुन्छ भनेर शिक्षा मन्त्रालय भन्छ। अनि उता फेरि शिक्षा मन्त्रालयले भन्छ शिक्षकहरूको तलब नरोक्नुहोस्, तलब दिनुहोस् भन्छ। अनि उतापट्टि विद्यालय र कलेजहरू के भन्छन् त भनेदेखि हामीलाई विद्यार्थीले पैसा नदिकन हामीले कसरी शिक्षकहरूलाई तलब दिने भनेर उता कलेज र स्कुलहरूको भनाइ छ। अनि स्कुल र कलेजको एउटा बैठक बसेर प्याप्सन र एनप्याप्सन बसेर के भन्छन् भनेदेखि जो अभिभावकहरूले कमाइ गरिरहनु भएको छ, जस्तो फाइनेन्सियल इन्स्टिट्युसन चलिरहेछ, ब्याङ्कहरू चलिरहेछ होइन, कतिपयले व्यापार गरिरहेका छन्, कतिपय संस्थाहरू अहिले पनि सुचारू नै छन्, त्यस्ता पैसा दिनुहोस् न त, पैसा दिनुहोस्, हामी शिक्षकहरूलाई दिन्छु भन्छन् होइन। अनिखेर त्यसपछि त्यो कुरा गर्दाखेरि के भन्छ त भनेदेखि अहिले अभिभावकले सक्ने गरी सक्नेले चाहिँ पैसा दिनुहोस् भन्छ, तर फेरि शिक्षकलाई दिने कुरा कसैले गर्दैनन्। दिनु भनिएको छ, त्यो यथार्थपरक कुरा आएको छैन। भोलि अभिभावकले पैसा तिरे पनि त्यो ट्रान्सप्यारेन्ट हुँदैन, शिक्षकमा जान्छ जाँदैन थाहा छैन। यो खालको एउटा विसङ्गतिले गर्दाखेरि अब शिक्षकहरूलाई के छ भने दसैँसम्म यो लकडाउन के अरे सरी कोरोना भाइरसको स्थिति साम्य हुँदैन र स्कुल कलेज लाग्दैन भन्ने छ। यो वर्षसम्म पनि जानेछ। वर्षौँ एउटा शिक्षक जसको परिवार एकजनाको अन्डरमा 7 जना 8 जना 10 जना आश्रित छन् भनेदेखि यस्तो हजारौँ लाखौँ आश्रित परिवारहरू चाहिँ वर्षौँसम्म पैसा नआइकन कहाँबाट स्थिति मिलाउने घरको एकदम त्यो एउटा पीडित अवस्थामा छन्। यो पीडा कसले बुझ्ने, बुझ्न सकेको छैन। सरकार 5 करोडको गाडी किन्नेमा जान्छ, राष्ट्रपति कार्पेट कति हाल्ने, कति करोडको कार्पेट हाल्नेतिर सोध्छ होइन। अनि मन्त्रीहरू कहाँबाट खान पाइन्छ, औषधिबाट खान पाइन्छ कि किटबाट खान पाइन्छ कि यता सेनालाई दिएर खान पाइन्छ कि कसरी खान पाइन्छ भन्ने जुक्तिमै लागिरहेको छ होइन। र डक्टरहरू पेसेन्टहरूलाई उपचार जुन गर्नुपर्ने अन्य रोगको उपचार गर्न नगरिकन तपाईँलाई कोरोना भाइरस लागेको छ कि भन्ने शङ्का गरेर रित्तै हात पठाइदिन्छ, उपचार नगरिकन पठाइदिन्छ। यस्तो स्थितिमा शिक्षकको मर्का चाहिँ कसले बुझ्ने? आफआफ्नो तालमा छन् सबैजना। देशमा यस्तो स्थिति छ। म भन्छु यो समस्या एकदम विकराल समस्या हो। शिक्षक मर्नु भनेको देशको शिक्षा मर्नु हो, शिक्षा मर्नु भनेको देशको विकास मर्नु हो, विकास मर्नु भनेको भोलि नेपाल सिद्धिनु हो। यही भन्न चाहन्छु टिका सर।
मैले यहाँ सुन्नु, तपाईँलाई मैले यो कार्यक्रमलाई निरन्तरता दिँदै जानु होला, हेर्दै जानु होला। मैले केही व्यक्तिहरूलाई यहाँ जोड्ने प्रयत्न गरिरहेको छु र बिचमा तपाईँलाई मैले कोही व्यक्तिहरू आउनु भएन भने तपाईँलाई केही विचारहरू रायहरू राख्नको लागि तपाईँसँग फेरि जोडिन चाहन्छु भन्ने जानकारी गराउन सबै हेरिराख्नु भएको छ। उहाँ हुनुहुन्थ्यो अधिवक्ता दिनेश उप्रेती। उहाँले आफ्नो विचारहरू राख्दै हुनुहुन्थ्यो र उहाँ कानुनको पनि राम्रो व्यक्ति हुनुहुन्छ र एउटा लेक्चर हुनुहुन्छ र प्राइभेट सेक्टरमा पनि जाहिर गरिराख्नु भएको छ, जब गरिराख्नु भएको छ। तपाईँहरूमध्ये जो कोही पनि यहाँ जोडिन सक्नुहुनेछ र आफ्नो समसामयिक रूपमा उठेका केही प्रश्नहरूलाई यहाँ सानो भाइ यहाँ प्रहलाद पराजुलीलाई मैले जोड्न खोजिरहेको छु। उहाँले अघिदेखि अलिकति मलाई पनि जोड्नुहोस् न भन्ने खालको जानकारी गराउनु भएको थियो। प्रहलाद पराजुली उहाँ विद्यार्थी हुनुहुन्छ। विद्यार्थीका मैले शिक्षकको पनि कुरा लिएँ, के रहेछन् त उहाँहरूको विद्यार्थीहरूले पढ्न नपाएका आफ्नै गुनासा छन्। विद्यालयमा योभन्दा अगाडि कपी किताब लिएर पढ्न जाने र शैक्षिक रूपमा अगाडि बढ्ने उहाँहरूको पनि विचार थियो। यहाँ एकजना विद्यार्थी, साना विद्यार्थी हुनुहुन्छ प्रहलाद पराजुली, उहाँलाई जोड्न प्रयत्न गरिरहेको छु र उहाँको के छ बन्दले गर्दा, कोरोनाको यो गर्दा यो विश्व एकदमै डगमगाइ स्थितिमा पनि के कस्ता पीडाहरू उहाँले भोग्नु परेको भएको छ भन्ने खालको कुरालाई जोड्नको लागि मैले एकजना विद्यार्थी प्रहलाद पराजुलीलाई यहाँ रिक्वेस्ट पठाइरहेको छु। यहाँ वरदान थपलिया पनि जोडिरहनु भएको छ, तपाईँ पनि साथ दिनु होला। अहिले मैले वरदान थपलिया सरलाई पनि जोड्नेछु। उहाँ संस्कृतको एउटा राम्रो मान्छे हुनुहुन्छ र अहिले पण्डित पनि गर्नुहुन्छ, पण्डित पनि हुनुहुन्छ। मैले उहाँ केही व्यक्तिहरूलाई यहाँ जोड्ने प्रयत्न गरिरहेको छु। वरदान थपलिया सरलाई मैले यहाँ जोड्न प्रयत्न गरिरहेको छु। आफ्नो विचार राख्नुहोला। उहाँ संस्कृतको राम्रो ज्ञाता हुनुहुन्छ, राम्रो पढ्नुहुन्छ, आफ्नो विभिन्न श्लोकहरू पनि भन्नुहुन्छ र योभन्दा अगाडिको कार्यक्रमको उहाँ विजेता पनि बन्नुभएको थियो। उहाँलाई मैले पठाइसकेको छु। समसामयिक रूपमा रहेका केही कुराहरू, विकृतिहरूलाई के छन् त आफूलाई लागेका कुराहरू मात्र दिनुहोला। खासै त्यस्तो डरलाग्दो प्रश्न म सोध्दिनँ, एउटा प्रश्न सोध्छु र समसामयिक रूपमा देखिएका अहिले परिस्थितिहरूलाई मै टेकेर के रहेका छन्, तपाईँको विचार के छ? यो स्थानीय सरकार सञ्चालन ऐन 2074 लागू भइसके विकास भएको छ, के कस्ता छन्, के साँच्चै तपाईँ खुसी हुनुहुन्छ त भन्ने खालकै कुराहरूमा सेरोफेरोमा रहेर हामी केही कुराहरू छलफल गर्छौँ। योभन्दा अगाडि अधिवक्ता दिनेश उप्रेतीले आफ्ना विचारहरू, भावनाहरू अथवा आफ्ना आफ्ना लागेका कुराहरू, तथ्य कुराहरूलाई उहाँले सम्प्रेषण गरेर गइसक्नु भएको छ। र वरदान थपलिया उहाँलाई मैले कनेक्ट गर्न खोजिरहेको छु, जोडिन एकदम रिक्वेस्ट पठाएको छु, जोडिनु होला। तपाईँको कस्तो अवस्थामा हुनुहुन्छ, यदि जोडिन मिल्ने अवस्थामा हुनुहुन्छ भने यहाँ अलिकति तपाईँ साथ दिनुहोला र तपाईँका पनि आफ्नो विचारहरू राख्नेछु। र तपाईँहरू जो जो हेरिराख्नु भएको छ, तपाईँहरूले पनि आफ्नो विचार राख्न सक्नुहुनेछ। जस्तै एमसिसीको विषयमा अहिलेको यो वडाध्यक्षले गाउँघरमा ढल निकास पहिलो पैनीहरू अथवा विभिन्न जग्गाका विषयमा के कस्ता विकृतिहरू छन् ती कुराहरू राख्न सक्नुहुन्छ। एमसिसीका बारेमा राख्न सक्नुहुन्छ। विभिन्न खालका समसामयिक रूपमा रहेका विभिन्न छुवाछुतका विषयहरू राख्न सक्छ। सर म अहिले काममा छु सरी भन्नुभएको छ। म केही व्यक्तिहरूलाई यहाँ जोड्ने पर्ला पराजुले एकजना विद्यार्थीलाई मैले जोड्ने प्रयत्न गरिरहेको छु। मैले योभन्दा अगाडि एकजना शिक्षक हुनुहुन्थ्यो स्वप्निल उप्रेती, उहाँका आफ्ना विचारहरू मैले राखिसकेँ। यहाँ स्वप्निल पराजुले एकजना विद्यार्थी हुनुहुन्छ, उहाँ 9-10 कक्षामा पढ्नुहुन्छ। विद्यार्थीका के छन् त समस्या भनेर मैले यहाँ उहाँलाई गर्न कोसिस गरिरहेको छु। यो कुनै त्यस्तो औपचारिक कुनै स्टुडियोमा गएर गरी होइन, यो लाइभ कार्यक्रममा यो गाउँघरमा रहेका विभिन्न खालका आफ्नो परिवेश अगाडि अथवा देशकाल र परिस्थितिमा रहेका विभिन्न समसामयिक घटना विषयवस्तुहरूमै रहेर हामी छलफल गर्छौँ र छलफलबाट त्यो के छन् त रहेका विचारहरूलाई हामीले केलाउने कोसिस गर्छौँ। र मैले अहिले भनेको थिएँ, मेरो प्रश्न थियो आफूले देखेका सुनेका र भोगेका समसामयिक रहेको छ, तपाईँहरूले आफ्नो आफ्नो विचार दिन सक्नुहुनेछ, आफ्नो विचार दिन सक्नुहुनेछ। मैले प्रयत्न गरिरहेको छु। उहाँ जो तपाईँहरूमध्ये केही व्यक्तिहरूलाई मैले यहाँ शङ्कर दुबे हुनुहुन्छ चितवनबाट, उहाँलाई मैले प्रयत्न गरिरहेको छु। आफ्नो समसामयिक रूपमा मेरो प्रश्न रहेको छ, आफूले देखेका सुनेका र भोगेका समसामयिक विकृतिहरूलाई केलाउनुहोस्, आफ्नो विचार राख्नुहोस्। के छ त आफ्नो गाउँघर वरिपरि, तपाईँको घर वरिपरि रहेका जुन समस्या छ त्यो मेरो घरको समस्या नहुन पनि सक्छ, ठाउँ परिवेश अनुसार फरक हुनसक्छ। मैले यहाँ शङ्कर दुबेलाई रिक्वेस्ट पठाइरहेको छु, यदि जोड्न तपाईँसँग बोल्न मिल्छ भने जोडिनु होला। उहाँले अलिकति एक्सेप्ट गरिराख्नु भएको छैन। यहाँ पर्ल पराजुलाई मैले प्रयास गरिरहेको छु। र के छ त एमसिसीको बारेमा हामी कुरा गर्थ्यौँ। एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन हो, यसको वास्तविक मिनिङ चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन र 2004 सालमा स्थापित अमेरिकी सहयोग सम्बन्धी निकाय हो एमसिसी भनेको। र 2074 भदौ 29 गते नेपाल सरकार अमेरिकी सम्झौतामा हस्ताक्षर भएको थियो र विकासोन्मुख देशहरूको आर्थिक विकास एवं गरिबी न्यूनीकरणका लागि अनुदान मार्फत सहायता गर्ने उद्देश्यले गठित। के को लागि गठित हो भने यो आर्थिक विकास र गरिबी न्यूनीकरणको लागि एमसिसी यसको यो उद्देश्य रहेको छ। अमेरिकी मुलुकले तयारीमा छन् र सघन र गहन रूपमा बहस गर्नुपर्ने अहिलेको यो परिवेश छ। र सन् 2017 सेप्टेम्बर 14 सम्झौता बहादुर कार्की चाहिँ होइन, नयाँ विषय होइन। तपाईँहरू जो कोही हेरिराख्नु भएको छ तपाईँहरू मध्ये मैले अलिकति यहाँ जोड्ने प्रयत्न गरिरहेको छु। पर्ला पराजुलाई अहिलेदेखि मैले ट्राई र जोडी विषयवस्तु यो थिचेर तपाईँहरूलाई मैले प्रश्न सोध्दैछु र विविध समसामयिक विकृतिहरू के छन् त्यो कुराहरू तपाईँले बोल्नुपर्नेछ। कहीँ बाटोको समस्या हुनसक्छ, कहीँ जग्गाका समस्याहरू हुन सक्छन्, कुनै पैनी ढल निकास र बाटो विभिन्न खोला नालाका समस्याहरू हुन सक्छन्, कहीँ छुवाछुतका विषयवस्तु हुन सक्छन्, त्यहाँ कुनै ठाउँमा स्थानीय वडा अध्यक्षले गरेका विकृतिहरू हुन सक्छन्, कहीँ अब सामाजिक विभेदका कुराहरू हुन सक्छन्, सामाजिक न्यायका अन्यायका कुराहरू प्रश्नहरू हुन सक्छन्। यी कुराहरूमा तपाईँले जल्दो बल्दो विषयहरू आफै उठाउन सक्नुहुन्छ र समाधान पनि आफै गर्न सक्नुहुनेछ। तपाईँहरूलाई मैले खुल्ला रूपमा आफ्नो प्रतिक्रियाहरू राख्नको लागि ठाउँ दिएको छु, तपाईँहरू जोडिनु होला। र यहाँ मैले केही व्यक्तिहरूलाई जोड्ने प्रयत्न गरिरहेको छु, तपाईँहरूमध्ये जोडिन सक्नुहुनेछ, किनभने फरक फरक विषयवस्तु हुन सक्छन् र फरक फरक छ। अन्जु मिश्र यहाँ मैले अन्जु मिश्र कहाँबाट हुनुहुन्छ उहाँलाई पनि मैले रिक्वेस्ट पठाएको छु। कमेन्टभन्दा छेउमा एउटा हरियो सिम्बल रहेको छ, त्यसमा थिचेर आउनुहोला। यो अलिकति त्यस्तो खासै ठुलो त्यस्तो कार्यक्रम नभए पनि एउटा यसले पनि एउटा समसामयिक विकृति विसङ्गतिहरूलाई एउटा सुधार्नको लागि यसले पनि एउटा सहयोग प्रदान गर्न सक्छ भन्ने मेरो एउटा त्यस्तो खालको सोचाइ रहेको छ।
मैले केही व्यक्तिहरूलाई यहाँ लाइभमा ल्याएर जोड्नेछु र आफ्नो गाउँघरमा विभिन्न खालका यो अब योभन्दा अगाडि स्थानीय सरकार हुनुभन्दा अगाडि यहाँ अलिकति यो स्थानीय सरकार हुनुभन्दा अगाडि के कस्ता खालका स्थानीय सरकार हुँदा के सुविधा भयो, के फाइदा भयो, विकासका नाममा के के कुराहरू भए, योभन्दा अगाडिको समय परिस्थिति कस्तो थियो र अहिले गाउँघरमा भएका विभिन्न विकृति विसङ्गतिहरू कसरी समाधान भएका छन्, एउटा निकास के छ भन्ने कुराहरूमै अलिकति बुझेकै कुराहरूमा अलिक छलफल गर्नेछौँ। तपाईँहरू जोडिनु होला। यहाँ अलिकति नेटको कारणले गर्दा पनि धेरै गाह्रो भइरहेको छ। मैले स्वप्निल उप्रेतीलाई फेरि यहाँ जोड्ने प्रयत्न गरिरहेको छु। उहाँ अधिवक्ता पनि हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। तपाईँहरूमध्ये यदि बोल्न चाहनुहुन्छ, यदि तपाईँ, मैले दिनेश उप्रेतीलाई फेरि यहाँ जोड्न चाहिरहेको छु, तपाईँहरूमध्ये जो कोही पनि यहाँ बोल्नुहुन्छ भने ओके भन्नुहोला, ओके भनेर यहाँ कमेन्ट गरिदिनु होला र तपाईँहरूलाई मैले लाइभमा तपाईँहरूका समस्याहरूलाई यहाँ अलिकति ठाउँ दिनेछु र आफ्नो विचारहरू पनि राख्न सक्नुहुनेछ। यो विश्व परिवेशमा विभिन्न खालका सत्ताहरू फरिए, सत्ता फेरिए, विभिन्न शक्तिहरू फेरिए र यो सत्ता, शक्ति, सौन्दर्य र यो सम्पत्ति भनेका परिवर्तन चिन्छ। फेरि तपाईँलाई मैले जोडेँ।
हजुर सर नमस्कार फेरि।
नमस्कार नमस्कार, फेरि पनि मैले तपाईँलाई यहाँ जोड्न चाहेँ। केही व्यक्तिहरू यहाँ जति पनि लाइभमा हेरिराख्नु भएको छ उहाँहरूलाई फेरि पनि मैले यहाँ उहाँहरूले ओके भनेपछि उहाँहरूलाई मैले ठाउँ दिनेछु र तपाईँबाट कनेक्ट छुट्नेछु, तपाईँबाट हट्नेछु। र अहिले फेरि तपाईँ मुख्य कारण चाहिँ के हुनुहुन्छ, सामाजिक रूपमा विभिन्न खालका अन्याय अत्याचारहरू हुन्छन् र तपाईँले अहिले पछिल्लो समयमा, कोरोनाको यो पछिल्लो समयमा के कस्ता विकृतिहरू चाहिँ बढिरहेको तपाईँ देखिराख्नु भएको छ?
हजुर हजुर।
आफ्नो व्यक्तिगत धारणा राख्न सक्नुहुनेछ।
ए हजुर हजुर। अब अहिले धेरै यो साइबर क्राइमको कुराहरू चाहिँ धेरै आइरहेछ यो बिचमा। अहिले घटना चाहिँ साइबर क्राइमको एकदमै बढेको छ। जस्तो तपाईँलाई फिरौती माग्ने अनलाइनबाट होइन, अनिखेर त्यसपछि आएर टिकटक युट्युबमा अश्लील भिडियो हाल्ने, अनिखेर त्यसपछि आएर ह्याकिङ गर्ने र च्याटिङमा अनावश्यक कुराहरू, कमेन्टमा एकदमै अश्लील कुराहरू लेखिदिने जस्ता कुराहरू, अनिखेर अश्लील भिडियोहरू प्रस्तुत गर्ने, अनिखेर कति ठाउँमा चोरी निकासी जस्ता कुराहरू पनि देखिएका छन् अहिले यो लकडाउनको अवस्था बेलामा चाहिँ। र धेरैजना चाहिँ अहिले लकडाउनकै बेलामा धेरैजनाले अस्ति जेठ 32 गतेबाट खुल्यो, खोल्न त त्योभन्दा अगाडि चाहिँ धेरैजना चाहिँ गाडी नपाएर सुत्केरी महिलाहरू मर्ने। अलिकति अगाडिको घटना हो, एउटा मान्छेले मेसिनमा धानमा काम गरेर धान काट्ने काम गरेको कि धान हो कि समथिङ के काट्ने काम गर्दाखेरि खुट्टा मेसिनमा परेछ। खुट्टा चाहिँ एउटा खुट्टा पुरै मेसिनमा परेर छ्याक छ्याक भएछ, पुरै गएछ। अनि हस्पिटल लान खोज्दाखेरि चाहिँ हस्पिटलले हेर्नै मानेन छ। तपाईँको यो तराईको घटना हो। तराईको दुईवटा हस्पिटलले हेर्न नमानेपछि काठमाडौँ रिफर गरेछ। काठमाडौँ ल्याउँदाखेरि चाहिँ बिच बाटैमै डेथ भएछ। यस्ता घटनाहरू धेरै छन् है। यो कोरोना भाइरसले गर्दाखेरि रोगले भन्दा भोकले मर्ने केसेसहरू धेरै आए। हजुरले पनि धेरै सुन्नुभयो होला, बोर्डरमै एउटा व्यक्ति 7 दिनसम्म नखाइकन आएर हाम्रो बोर्डरको नजिक आएर भुइँमा सुत्दा सुत्दै मृत्यु भएको घटना छ। कोरोना भाइरस एकतिर छँदैछ त्रासको विषय, अर्कोतिर अन्य सामान्य लाग्ने विषयहरूबाट पनि ठुलो एउटा समस्या लिएर आएको छ सर।
अब अहिले तपाईँलाई मैले के जानकारी गराउन चाहन्छु भने यो अलिकति बजेटको नाममा यो स्थानीय सरकारहरूमा चाहिँ यो आफन्त हुने, आफन्त नजिकका व्यक्तिहरूलाई जो आफ्नो आफ्नो अब सहयोगी व्यक्ति हुन्छ, जो आफ्नो पार्टीको छ, ती व्यक्तिहरूलाई चाहिँ बढी बढी प्राथमिकता दिने, यो समाजको नाममा अथवा विकासको नाममा विभिन्न खालका त्यस्ता व्यक्तिहरूलाई अवसर दिलाउने र जो सर्वसाधारण जनताहरू छन् उनीहरूलाई काम गर्न गर्दिन नभन्ने तर अनावश्यक रूपमा दुःख दिने प्रवृत्ति अहिले यदाकदा सुन्न आइरहेको मैले त्यस्तो देखिरहेको छु। तपाईँलाई के लाग्छ यो विषयमा, यदि त्यस्तो गर्न पाइन्छ?
हजुर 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 टिका सर, अहिले यो नातावाद कृपावाद सबैमा हाबी छ। अहिले त यो एउटा भारतमा एउटा मूल एउटा राजनैतिक विषय पनि भएर उठिसकेको छ। जस्तो सुशान्त सिंह राजपुत जुन एउटा राम्रो कलाकार जसले चाहिँ नातावाद र कृपावादको कुण्ठाले गर्दाखेरि चाहिँ आत्महत्या गर्न पुगे र नेपालमा पनि यो नातावाद र कृपावादको कुरा बिस्तारै चुलिँदैछ हो नि। अब यो कुरा गर्दाखेरि कृषिमा अनुदान छ हो कि सर? अस्ति भर्खर एउटा नेताको कुरा आयो, उनले चाहिँ के गरेछन्, मन्त्री, कृषि मन्त्री नै हुनुपर्छ सायद, उहाँले चाहिँ के गरेछन् भनेदेखि आफ्नो भाइ भतिजा काकाको छोरो श्रीमती बहिनी बहिनी ज्वाइँ।